जङ्गल छिरेपछि मान्छे भेट्यो होइन एउटा पनि। 4 घन्टा हिँडिसक्यो होइन, खुट्टा दुखिसक्यो, भोक पनि लागिसक्यो होइन। बाटो भुल्यो गाइज, बाटो भुल्यो गाइज। नमस्ते सम्पूर्णमा, के छ तपाईँको खबर? मेरो चाहिँ ठिकै छ। अनि बिदाको दिन के गर्नुहुन्छ हजुरहरू? मेरो चाहिँ आज बिदा थियो, कोठामा कति बस्नु भनेर हाइकिङ जाँदैछु गाइज म चाहिँ। अनि त्यो हाइकिङको जुन एउटा चाहिँ वेमा भेटिएका कुराहरू मैले मेरो भिडियोमा चाहिँ प्रस्तुत गर्छु, हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला है गाइज। गाइस हिँड्दा हिँड्दै बाटोमा चाहिँ ट्याक्कै हो तगारो जस्तो होइन। यो चाहिँ फुटवे हो, ग्रिन वे। यहाँबाट चाहिँ हामी रिप्ले पुग्न सकिन्छ होइन। अनि यसमा साइक्लिङ पनि हुन्छ, मान्छेहरू हिँड्ने अनि हुन्छ। यो चाहिँ जुन चाहिँ ग्रिन वे हो होइन। म पनि आज बिदाको दिन भएर चाहिँ कता जाउँ त, कोठामा कति बसौँ भनेर चाहिँ यता आउँदैछु गाइस, हिँड्दैछु म पनि। हिँड्दै तपाईँहरूलाई यहाँको चाहिँ जुन चाहिँ वातावरण देखाउँदैछु। यति सफा छ हेर्नु त गाइस, यहाँनिर हाम्रोतिर भए कति फोहोर हुन्छ है। हिँड्ने बाटोहरू हेर्नु त कति सफा छ, सुन्दर छ होइन। अनि यस्तो छ यहाँनिर, हेर्दाखेरि चारकोसे झाडी जस्तो छ है। हेर्नु त ठ्याक्कै चारकोसे झाडी जस्तै छ नि यो त है साइडमा। अनि यसको उतापट्टि चाहिँ ट्रेन लिक छ गाइज होइन। यो चाहिँ उता योक जाने ट्रेन लिक छ यसको साइडमा चाहिँ। अनि यस्तो छ गाइज, यहाँ मान्छेहरू पनि भेटिन्छ एकछिनमा। यस्तो चिसो चिसो मौसममा गाइज होइन, हिँड्न त धेरै आनन्द हुन्छ नि है। अनि हिँड्नुपर्छ चिसो मौसममा चाहिँ, हिँडेर हाम्रो शरीरलाई चाहिँ स्वस्थ बनाउनुपर्छ सकेसम्म। रहेछ गाइज यहाँनिर है। ए हाम्रोतिर पाइने ठ्याक्क मैसली पनि यहाँ रहेछ है साइडमा है। अनि मैले सुरु सुरुमा आउँदा त हेर्नु त यस्तो झाडी छ त, अनि डर पनि लाग्ने रहेछ नि कहिलेकाहीँ त सुरु सुरुमा, किनकि यस्तो झाडी छ नि त यहाँनिर होइन। पात छैन अहिले चाहिँ, अब हिउँ पर्ने बेला हो होइन। अनि त्यो भएर चाहिँ सबै पातहरू झरेको हुन्छ। त्यो भएर चाहिँ बोट बिरुवाहरू लगभग सबै सिख्रै देखिन्छ नि होइन, सबै सिख्रै छ, पातहरू सबै झरेको हुन्छ अहिले चाहिँ। त्यो भएर गाइस। ओहो हेर्नु त कत्रो ठुलो फाटो यो। बगैँचै रहेछ नि गाइस अझै। हिँड्छ, हिँड्दै जान्छु। धेरै टाढा पुग्यो भने चाहिँ फर्किँदा बस अथवा रेल चढेर फर्किन्छु गाइस म चाहिँ। अनि हिँड्दैछु, हिँड्न धेरै मजा आइरहेछ, त्यही भएर हिँड्दैछु टुइँ टुइँ। यो चाहिँ कता जाने भनेर भनेको छ यहाँनिर। यता गयो भने हारोगेट 2 माइल रहेछ, उता गयो भने स्टार ब्याग, यता गयो भने रिप्ले है गाइस। यस्तो छ यहाँनिर। यो चाहिँ काठको सिँढी हो गाइस, यो चाहिँ होइन। यहाँ चाहिँ जुन स्थानीय स्रोत साधनको प्रयोग गरेर यसरी काठको सिँढी चाहिँ बनाएको हुन्छ है गाइस। यहाँनिर चाहिँ हेर्नुहोस् है, काठको सिँढी यस्तो हुन्छ है गाइस। ओहो यहाँबाट झर्न सकिन्छ कि सकिन्न होला गाइस, चिप्लेर त लडिन्न होला नि यार। यस्तो छ है, कता यता ठिक रहेछ नि।
यस्तो छ है। तल खोला छ गाइज होइन, खोला यता चाहिँ यस्तो छ बाटो। अनि चिप्लेर लड्डेला जस्तो छ त हौ। होइन, यो त मान्छे हिँडेको छैन क्या हो यार। यस्तो जङ्गल छ गाइज है यहाँ चाहिँ। अनि कता कता डर पनि लागिरहेको छ अहिले चाहिँ। म चाहिँ आइहालेँ, उता खोला छ यता जङ्गल छ होइन। अब चाहिँ मान्छे पनि भेटेको छैन, डर पनि लागिरहेछ। यहाँ फेरि चराचुरुङ्गी केले खाएछ है, यस्तो पनि बनाएछ पुरै यहाँनिर होइन। अनि यस्तो छ, पुरै जङ्गल छ गाइज होइन, यस्तो छ। म चाहिँ डराइ डराइ आइरहेको छु है गाइज। ओइ जङ्गलको बाटो गाई, जङ्गलको बाटो एक्लै हिँडिरहेको छु म त। अब के गर्ने, कहाँसम्म पुगिन्छ नि थाहा छैन गाइज होइन। हिँड्दैछु, जहाँसम्म पुगिन्छ पुगिन्छ भनेर हिँडिरहेको छु म चाहिँ। अनि आज मेरो चाहिँ दिन यसरी बित्दैछ है गाइज। हेर्नु त यो काठका चाहिँ रुखहरू कति छन् त्यहाँ, दाउराहरू। अनि यतै नदी छ यता साइडमा है, हिट नदी बगिरहेछ सरर होइन। अनि म चाहिँ यसरी हिँडिरहेको छु।
पानी आएको रहेछ गाइस यहाँ चाहिँ नदीमा। हिँडिरहेको छु गाइस म चाहिँ, बाटो छ कि छैन थाहा छैन होइन, एकदम चाहिँ अन्धाधुन्दा किसिमले हिँडिरहेको छु म। जङ्गल खोलाको किनार हो, नदी भनौँ, अनि किनारको बाटो बाटै हो। हिँडिरहेको छु अन्धाधुन्दा, कहाँसम्म पुग्छ नि थाहा छैन होइन। अनि जङ्गली जनावरहरू छ कि छैन त्यो नि थाहा छैन। अब यहाँनिर डोरी लाएरै रहेछ के हो यो। अनि यस्तो छ गाइस यहाँनिर, डरै लाग्दो बाटो रहेछ हिँड्दा हिँड्दै। अनि आइपुगेको छु म चाहिँ, अर्को खोल्सी भेट भयो अब यहाँनिर। यस्तै छ गाइस, आजको दिन मैले यसरी बिताउँदैछु। जङ्गल छिरेपछि मान्छे भेट्यो एउटा पनि। यहाँ काठे पुल रहेछ खोल्सीमा, यस्तो छ है। ल हेर्नु त रुखहरू। कहाँसम्म पुगिन्छ थाहा छैन है गाइस। यस्तो छ गाइस बाटो, यहाँबाट चिप्ल्यो भने चाहिँ सिधै खोलामा पुगिन्छ है। उता के रहेछ गाइस यो चाहिँ?
यात्रा जारी छ गाइज मेरो, अनि हिँड्दैछु जङ्गलको बाटो। डरै डर, बेला बेला डर पनि लाग्छ, केही आउँछ कि भन्ने डर पनि लाग्छ होइन। हिँडिरहेको छु जङ्गलको बाटो, यात्रा जारी छ गाइज। यस्तो छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि तल खोला छ, निट नदी छ तल चाहिँ। म चाहिँ हिँडिरहेको छु गाइज है। बाटोमा रुख लडेछ गाइस, यस्तो छ है। चिप्लो छ गाइस, बाटो चिप्लो छ। पुग्छ गाइज होइन। यस्तो छ गाइज चाहिँ यात्रा गर्न हिँडेपछि होइन दुःख त पाइन्छ, पानी तिर्खा पनि लागिरहेछ हो। अनि पानी पनि बोक्न बिर्सेछु। यस्तो छ गाइज, हिँडिरहेको छु म चाहिँ जङ्गलको बाटो होइन। हिँड्न त छुट्टै आनन्द हुने। खुट्टा चाहिँ दुखिसक्यो गाइज, थकै लागिसक्यो। ल है गाइज, चलिरहेको छ है मेरो यात्रा, जङ्गलमा छु। यस्तै छ गाइज। उकालो लागे, उकालो लागेपछि खुट्टाले थाहा पाउँछ गाइस। अनि भोक पनि लागेको छ। यस्तै छ गाइस, हिँड्दैछु। यहाँ चाहिँ अब काठको सिँढी छ गाइस है, यस्तो छ। अनि स्थानीय स्रोत साधनको चाहिँ सदुपयोग गरेर प्रकृति प्रेमी चाहिँ बाटो निर्माण गरिएको रहेछ गाइस। धेरै राम्रो लाग्यो मलाई चाहिँ। यो गाइस बाटो भुल्यो, बाटो त ब्लक रहेछ। अनि फेरि जङ्गल जङ्गल हिँड्दैछु गाइस म त। यस्तो पऱ्यो है, बाटो ब्लक रहेछ, हिँड्दा हिँड्दै अनि बाटै रहन्छ गाइस। यस्तो भइरहेछ, हिँडिरहेको छु अझै, खुट्टा दुखिसक्यो। अब तै पनि हिँड्नै पर्छ गाइस, के गर्ने, नहिँडेसम्म गन्तव्यमा पुगिँदैन होइन। यस्तै छ गाइस, यस्तो छ गाइस बाटो। अँधेरो पनि हुन लागिसक्यो गाइस अब त। मेरो आजको चाहिँ हाइकिङ भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई होइन? अनि यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ र नयाँ ठाउँको बारेमा चाहिँ जानकारी लिनको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु गाइज होइन। अनि भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु र चाहिँ त्यसमा भएका कमी कमजोरीहरूलाई चाहिँ कमेन्ट गरेर चाहिँ भनिदिनु होला गाइज है त। चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु। अनि आजलाई यति है त गाइज।